मिलाउ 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 मिलाउ।
यति मुठाहरू भेट भएको छ, मिलाउन मिलाउ।
खुट्टा किन?
अब हात मिलायो भनेदेखि त तेरो पार्टीमा प्रवेश गर्यो भनेर साराको अगाडि मेरो नाक काटिन्छ नि त। यति लामो नाक काटिँदाखेरि कस्तो देखिन्छ फेरि? बाहुनको छोरो राई लिम्बू जस्तो देखियो भने त मजा आएन। बाहुनको नाक लामै हुनुपर्छ क्या, हो कि होइन? हो।
ठिक छ। हात नफर्काउँदो रहेछ त वाइबाले धोपी कुट्दो रहेछ।
फेरि यो अर्काको बुढीको कुटाइ खान चाहिँ साह्रै मजा आउँदो रहेछ भने यार, लास्टै।
त्यो त हो, मलाई पनि त्यस्तै लाग्छ। कान्छी, I love you.
हो,
कान्छीलाई देख्दा मलाई अर्को सायरी याद आयो।
फेरि सायरी याद आयो, कहाँसम्म आयो?
आयो, घाँसी कुवा कटिसक्यो,
ओहो, लु उकेलिहालौँ त, फेरि यहाँ स्टेजमा भमिट गऱ्यो भने बर्बाद हुन्छ। निकालिहालौँ, बिस्तारै निकाल्नु है सायरी ल।
अलिक कम बोलौँ जोक ल्यान्ड हुन्छ।
ओके,
कान्छी, तिम्रो बुढो विदेशमा हो होइन? तिमीलाई कसरी थाहा छ? बुढो ताका छौ क्या? कान्छी, तिम्रो बुढो विदेशमा हो,
होइन यही छ, यही छ, उही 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 मान्छे हो बुढो, यही छ, यही छ, मैले चिनिसकेँ।
उहाँ र उहाँ बुढाबुढी कुनै एङ्गलमा देखिँदैन त।
खै मलाई त त्यस्तै त्यस्तै लाग्यो, म पनि कालो कालो, म पनि कालो कालो, उस्तै उस्तै मिल्दो मिल्दो छ त, उस्तै उस्तै नै हो क्या, मिल्छ होला।
मलाई सायरी भन्दै थियो, सकाइहाल्छु।
सारी सकिहालौँ।
तिम्रो बुढो विदेशमा हो होइन भने अस्ति मस्केर हिँड्ने भुस्तिक्रे को हो?
म के गर्ने म अनि अर्को चाहिँ
म हो।
अनि के छ त अरू खबरहरू?
अर्काको बुढी जिस्क्याउन
लाज लाग्नुपर्ने हो, अर्काको बुढी जिस्काउन हामी दुवैजनालाई लाज लाग्नुपर्ने हो क्या वास्तवमा भन्यो भने, होइन?
हेर न, अर्काको बुढी जिस्क्याउन लाज लाग्ने भनेर भनेको छ कसले? यो यसले। यो देख्दा अर्को सायरी याद आयो। दुई सिकाउँछ चार सिकाउँछ, वा वा, दुई सिकाउँछ चार सिकाउँछ, म्याकुरीले संस्कार सिकाउँछ,
हो, यो त सायरी भन्दा पनि उखान भयो त यार।
मान सिकाउँछ, सम्मान सिकाउँछ, उसलाई म्याकुरीले उखान सिकाउँछ केपी बालाई। अनि त मेरो बच्चाको साथी होस्, धेरै पछि भेट भयो, भाउजू कता छिन्?
हो नि। भाउजू खै त छिन्? यहीँ छिन्, यहीँ छिन् भाउजू, ऊ त्यहीँ छिन् त, ऊ भाउजू त्यहीँ छिन्।
उहाँ भाउजू हो र?
मेरो चाहिँ भाउजू, I love you भाउजू। ओहो कति
धेरै पछि यक्षलाई भेट्दा मन कटक्क खायो। I love you.
हो तेरो एक सौ।
माओवादी पार्टीको भएपछि यक्ष त परिन् नि केपी बा।
ओहो हो, गुड।
अनि म्याकुरी, तँलाई एउटा गम्भीर प्रश्न,
हजुर, अलिक इन्टेलिजेन्ट सोधौँ है, अलि माथिको लेभलको, यो मेरो टाउकोभन्दा अझै माथि नै जाओस् है प्रश्न चाहिँ।
धेरै लेभलको सोध्छु।
ल
म्याकुरी भनेपछि कुट्नै मन लाग्दो रहेछ।
नचलाउनु नचलाउनु।
साँच्ची तेरो बुढी खोइ
फेरि त्यही प्रश्न सोधेँ, मेरो बुढी पहिला गई,
कहाँ गई?
पहिला गई मेरो बुढी। यो बिहे भन्ने चिज नि, यो बिहे भन्ने चिज गर्ने चिज होइन रहेछ क्या, गरिरहने चिज रहेछ।
कुबुद्धि होइन, यस्तालाई छोरी दिने कस्ता बाबुआमा हुन्?
राम्रै छैन, यतै उतै छैन, खै कता छन् यार सासु ससुरे।
तेरो ज्वाइँले के गर्छ भन्दा बिहे गरेको गरै गर्छ, बेलुका एउटा ल्याउँछ, बिहान अर्को ल्याउँछ, दिउँसो त दुइटै राख्छ भने जस्तो।
हेत्तेरिका।
यो देख्दा मलाई अर्को सायरी याद आयो, सुनाउ।
भनौँ नि त, भनौँ।
भन्दिनँ। एक भ्याउँछ यो दुई भ्याउँछ, एक भ्याउँछ यो दुई भ्याउँछ, मेरो साथीले आठवटा बुढी ल्याउँछ।
ल्याउँछ म त 8वटा होइन 10वटा होला हौ।
फिर्ती हालेर उमादेवी नै ल्याउने सोच्यो क्या?
7 र 8 नम्बरमा उहाँहरू त हो त।
अनि मैले भन्दिनँ भन्दा भन्दै भने भने जस्तो लागेन।
तैँले भन्दिनँ भन्दा भन्दै भनिस् त जोक।
म जे गर्छु भन्छु त्यो गर्दिनँ, जे गर्दिनँ भन्छु त्यो गर्छु, किनकि म नेता हो।
त नेता हुनुभन्दा अगाडि मेरो साथी हो क्या। बिर्सिस बिर्सिस, पहिला हामी नाङ्गै खेलेको।
कसरी बिर्सिन सकिन्छ? 30 वर्षको उमेरमा नाङ्गै खेलेको कुरा कसले बिर्सिन्छ? पशुपति दाइले त बिर्सिनु भएको छैन।
पशुपति दाइले छ,
हुन त उहाँ आजसम्म नाङ्गै खेलेकै हुनुहुन्न होला।
पशुपति दाइ प्रुफ गर्नुपर्नेमा देखाइदिनु पर्यो एकचोटि। अनि
बाई बाई, काङ्ग्रेसका रहेछन्, गइहालेको राम्रो।
Bye bye, लभ you भाउजू, लभ you.
जाऊ। अनि म्याकुरे, तेरो त घरबार टिकेन, तेरो लागि एउटा गजबको मान्छे खोजिदिएको छु मैले।
हजुर। ओहो कस्तो राम्रो मेरो साथी हो। है को खोज्दैको?
एउटा टिकटकर छ।
टिकटकर त हुँदैन हो, टिकटकर त मरे हुँदैन।
किन?
त्यो स्वागतमा नाकमा ट्याप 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 गर्नु, follow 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 tap tap गर्दा त के मजा आयो यार। हुँदैन यार टिकटकर त, म त मान्दिनँ।
त पनि त पब्जी खेलाडी होस् नि, बन्दुक राम्रै पड्काउलास् नि।
त्यो त हो, त्यो चाहिँ है।
टिकटकर हुँदैन भने तेरो लागि एउटा गायक छ।
गायक, ओ my God, गायक ठिक हो नि त, गायक मिलाउ न।
तनहुँको जेलको अगाडि बस्दा पनि गायक हुन्छ जस्तो लाग्छ।
गायक हुन्छ जस्तो लाग्छ मलाई त, तर 10 लाख तिर्न त गाह्रै हुन्छ भने त ठिकै छ, गायक मिलाउ न,
दोहोरी गायक पनि छ है मसँग,
दोहोरी गायक मिलाउ ल। को छ?
प्रीति आले।
प्रीति आलेसँग, प्रीति आलेलाई लानलाई एउटै मात्रै समस्या छ हौ मेरो।
के चाहिँ?
ठुलो त त्यस्तो समस्या होइन, ठुलो समस्या भनेको चाहिँ उहाँको छोरी र बुढो मुख्य समस्या।
त्यसो भए अर्को को ज्योति मगर लाने त?
ज्योति मगर त हुँदैन, किन भनौँ न, स्वागतमा म्याकुरी बुढीको तिघ्राले किचेर मऱ्यो भन्ने समाचार त त्यति राम्रो त हुँदैन, होइन? हुँदैन, ज्योति मगर पनि हुँदैन। अरू मिलाउ न, होस्ट मिलाऊ, होस्ट बबाल दामी लागिरहेछ यार मलाई त।
को लान्छस् त? होस् त बिहे नगरेको राम्रो।
किन हो?
अबको क्रममा आउँदै हुनुहुन्छ पशुपति शर्मा, एकछिनपछि आउँदै हुनुहुन्छ सुन्दर खनाल, एकछिनपछि कुमार सागर। तेरो पालो त आउँदैन त कान्छा।
ओहो होइन, कुरौला न यतिको केटी पाएपछि म कुर्न पनि सक्छु क्या।
बेहोरा कहिल्यै नसुध्रिने भयो।
को मिलाएको मान्छे चाहिँ भन न ठिकै।
तेरो लागि मैले तेरो बिहे गर्न पशुपति शर्मा खोजिदिएको छु।
अब पशुपति शर्मा बिहे गरेर भाले जुत्ता खेल्नु, अब केटा केटा के गर्ने बिहे गर्नु बेकारमा, केटा केटाको त बिहे हुँदैन त।
तसँग केटी त टिके पो अनि।
हे तेरिका।